फर्कने उपाय देख्दिन, बाँचे त भेट हुन्थ्यो कि एक दिन। सत्य सत्य मेरो मनमा छल छैन।
के छ साला?
नेपालमा मर्ने मान्छेहरूलाई यहीँदेखि जान्छन् काट्रो सेतो कपडा, हामीले फ्याक्ट्रीमा हान्दैछ। लागेको छ काट्रो त, काट्रोभित्र त।
केही भन्नु छ साला?
हजुर बहिनी।
केही भन्नु छ?
के भन्नु र?
यो त स्ट्रबेरी कात्रो होला नि।
कति बजेको हो दाइ?
हँ?
कति बजिसक्यो?
अहिले स्ट्रबेरीको कात्रो हो यो, खासमा भन्नुपर्दा। म चाहिँ भिडियो क्यामेराम्यान है।
उयो उठाउनै पर्दैन कि सर?
के गरौँ त मैले?
तिमी हेर न, त्यहाँ भिडियो हुँदैछ।
कान्छा चाहिँ दर्शक।
बोस म दुई चारजनालाई काम लगाउने। काम मजाले गर्ने है दाइ।
हुन्छ, हजुर भाइ।
मिलाएर हाल्नु।
यसरी नै हाल्ने होइन भाइ?
हजुर, मिलाएर त्यो तल अलिक खुम्चिरहेको छ त्यो। हेलो टलियो, उता पनि छन् दुई चारजना कर्मचारी, चारजना उता लागेको छ, दुईटालाई हेर्न आएको। पर दुईटाले बिगारिरहेको छ काम। हेलो, अलि मजाले राम्रोसँगले गरौँ। दुईटाले
दिनको ढेरी काटिदिन्छु भन्नु।
दिहाडी काटिन्छ अरे, फेरि म कराइरहेछ बोसले।
मै बोस भन्नु भन्दै फेरि अहिले फेरि बोसले
होइन, बोस उता ठुलो बोस हो, म सानो हो नि त। दाइले राम्ररी हाल्नुभयो, आज दिनको पैसा राम्रो पाउनुहुन्छ दाइले।
दाइलाई 4 घन्टा ओभर टाइम हालिदिनु।
दाइलाई यहाँ बान्ने नि छ दाइ, बान्नुहोस् त्यहाँ डोरी चाहिँ।
अरे ऊ त्यो मजाले बान्नु है त, म खुस्किने गरी।
जाउँदै अर्को फराङ्गा पनि छ।
ने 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 भनेर त सालाले यहाँ भानेको नि देखाउनु पऱ्यो नि, पुरा फिनिसिङ देखाउनु पऱ्यो नि भिडियोहरू देखाइसकेपछि।
एकछिन के भाइ।
भान्ने कसरी हो साला? ए यस्तो बनाएर एक घन्टा बिताउनु भाइ।
डोरी बाँधिसक्ने भएन है क्या भनेर फेरि फुकाल्ने फेरि।
ए
अब त्यो यहाँ आउने होइन, यहाँ आउँदै आउँदैन त्यो।
तिमीहरूले एक घन्टामा जम्मा यति बेरिस भन्यो भने त अनि लास्ट।
उता दाइ, करण दाइ, ऊ त्यो तेस्रो त्यो कुनातिर लगेर राख्नु अरे।
हो।
त्यहाँ राख भन।
ल भयो त।
पानीतिर लाग्यो यार।
माथि लगेर प्लास्टिक माथि छ होइन?
यो धेरै केटाहरूले यो माटोको डल्लो धेरै हालेको छ क्या।
बर्खा लाग्यो लाग्यो खेतीपाती
कपडा पसलमा पो लगाएको थियो।
यो सबै धागो यो भएर धागो
हारपछि जित हुन्छ भन्छन्, मैले त हजारौँ पटक हारिसकेँ। अब त भनिँदैन यो जिन्दगी कति पटक हारेपछि जित हुन्छ भनेर।
सम्पन्न तिमी सुन्दरताकी खानी तारा र जुन फिक्का तिम्रो सामु तिमी रानी बाजा र धुन। बच्चा हुँदा म तिम्रो अगाडि माला झैँ हुन्, देख्छु सधैँ म तिम्रो पछाडि। दिवस गाडीमा चढी रातो सारी झ्यापारी लगाउँला, जीवनको खोलामा बगाउँला, एक आपसलाई सघाउँला। मर्दको छोरो गहुँ गोरो अरू केटा भगौडा, समाउन मेरो हात मायाको मात म सधैँ दिन्छु। गाउँदिन एक रात सधैँको साथ दुःख बिर्सिन्छौ, मिठो शब्द बोल मन खोल भित्र के दबाउँछौ। झुटो साथी होला नहोला मित्र कहाँ पाउँछौ। छातीमा ट्याटु छैन मुटुमा माया गाडा छ, सादा छ मनमा बाधा छ किनकि माया आधा। भन तिमी मेरो कृष्ण अनि तिम्रो राधा, तिम्रो माया भए पुग्छ माग्दिन म भात अनि यति धेरै माया दिन्छु थाक्दिन म रात।
यिनीहरू सबै यो सेतो कपडा हुन्।
पंजाबी लड़की मतलब बैंड वाला सीन, खेतों में कच्ची मतलब ट्रेंड वाला सीन, सुनती वो की जगुआर वाला सीन, मतलब चाहिए था कार, मुझे चाहिए था प्यार, चलो हो जाना सवार, सोनी कर ले तो राइड मेरे नाल।
त्यहाँ छ बान्ने यहीँ हेरेर के हो नजा फाल्दा नि हुन्छ कि भाइ।
नि त्यो हल्लाउने होइन,
कपडा यसबाट निस्किन्छ दाइ। क्यामेरा देखाइदिन्छु।
माथि पुस गर्ने हो।
यो सेतो छ, भोलि बिहान यहाँबाट कपडा सपडा बनाउन लान्छ। यो चाहिँ सारा यो दाना हुन्छ नि, कपडा बनाउन लाने हो यो, यस्ता यस्ता हुन्छ।
यो रातो भएकोबाट रातो कपडा आउँछ, यो सेतोहरूबाट सबै, योबाट सबै सेतो कपडा आउँछ तपाईँको चाहिँ।
रातो, सेतोबाट सेतो,
यो त फेरि यस्तो हो नि, त्यो तिजमा लाउने रातो साडी, हङकङको रातो साडीले नेपालको धुलो उडायो।
रातो कपडा आउने यहाँबाट बनिन्छ।
वाह वाह वाह।
यहाँबाट बनिने होइन त, एउटा लगभग 15-20 वटा भयो भने एउटा राम्रो साडी बन्छ यहाँबाट। सेता यस्ता पनि हुन्छ नि, यी चाहिँ अलिक खैरा खैरा, ती अलिक छोटा छोटा साडी आउने, ती लामा साडी आउने चाहिँ राताबाट। धेरै बनारसी साडी योबाट बन्दो रहेछ है, यस्तोबाट।
पेन्टी बन्ने पनि यहाँ भेटिन्छ अहिले यहाँ।
माथिल्लो फरुङ्गातिर होला त्यो,
त्यो भिडियो त्यस्तो नगराएर बनाउनु क्या साला।
माथिल्लो फ्याक्ट्रीतिर छ। उहाँहरूलाई चाहिँ बङ्गलादेशबाट मगाएको, हेर्नुहोस् बङ्गलादेशबाट मगाएको उहाँहरूले सबजना बङ्गलादेशबाट मगाएको होइन, 4जना भिजा दिएर। उहाँ चाहिँ हाम्रो बङ्गलादेशको नाइके।
कान्छा भाइले त के भन्दै हाम्रो भाइलाई, बङ्गलादेशबाट मगाएको नाइके तपाईँ रे।
के भन्ने त, भोलि भिडियो आउँछ दाइ, भिडियो आउँछ नि दाइ भोलि।
सानो मान्छे त है। भिडियो ऊपर नीचे ऊपर नीचे पानी नहीं नहीं ऐसे नीचे रखो, नीचे क्या मुश्किल।
हाम्रो त भ्लग छ नि दाइ, तपाईँलाई थाहा छैन?
राम्रोसँग बनाइदिनु।
रुक जा रुक जा, ये पकड़े तुम नीचे नीचे पकड़।
कपडा भोलि यो कपडा फ्याक्ट्रीमा आउँछ होइन त दाइ? मजाले देखाइदिनु उहाँहरूको अनुहार, यो सबजनाले हेर्नुपर्छ, सबजना।
हम त राजा कान्छ भाइ।
हजुर,
मुख सुख खोल्नु न अनि के हो?
अनि मुख खोल्नु दाइ, भोलि पर्सि तपाईँलाई चिन्न जान्ने मान्छेहरूले यसो हेर्न चाहन्छन् उहाँ चाहिँ
आज दारीवाला त अनि दारी अन्त
पकड़ो उधर से पकड़ो, उधर उधर से पकड़ो।
दारी त खतरा छ नि त साला। ओ छिराउन
छिराउनै गएन यार।
छिराउ कपडा त्यहाँ गर्नुहोस्, त्यहाँ भरे गाह्रो हुन्छ दाइहरूलाई दुईजनालाई।
खोइ ल्याउनु, म हालिदिन्छु, ल्याउनु त्यता।
के थियो?
कान्छा काम राम्रो लगाऊ है।
काम यहाँ टोली
त्यो त्यत्तिकै भिडियो मात्रै गराउनु
छोरो दाइको मोबाइलमा त फ्ल्यास हान्नु भइरहेको छ।
बोरामा हाल्नु त्यही ठाउँमा हालिदिनु।
प्लास्टिकको बोरै पाइएन त हौ।
यतिकै जान्छ। 2:15 भएछ यार।
भर्खर ठिक्क हुन्छ यो। लु यो बटार्नु तपाईँ, म तानिदिन्छु, तपाईँ थाक्नु।
म तानिदिन्छु त्यहाँदेखि बटार्नु त।
यो तान्नु। ससुरोलाई राम्रो काम लाउँदा हुन्न नि त। अनि कहाँ यसरी हुन्छ त ससुरो?
अलिक झ्याम कि झ्याम बटार्नु न, यत्तेरिको बेर्न त ए जस्तो हुन्छ अन्त ज्याङ ज्याङ देखिन्छ। के छ भेना?
ठिक छ साला, के छ अनि युरोपको जिन्दगी कस्तो छ?
ठिक छ भेना, एकदम भवाल।
बिन्दास छ होइन? जागिर त कपडा फ्याक्ट्रीमा रहेछ नि त तपाईँको।
अँ भेना म थाकिसकेँ।
हो ल दियो नि त डङ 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 डङ।
उता हाम्रो ज्वाइँ हुनुहुन्छ, हो पोर्चुगल जाने हुनुहुन्छ अब।
हो।
कोही आफन्त कोही इष्टमित्र साथीभाइ छन् भने यसो कन्ट्याक्ट गरिदिनु होला।
कन्ट्याक्ट गरिदिनु होला होइन।
उता हाम्रो चाचु हुनुहुन्छ, उता मनिष सर।
मनिष सर रे?
मनिष सर हजुर जी भेना, बहुत तकलीफ हो रहा है परदेशमा, माथि बहुत दुख पा रहा है भेना।
ए मनिष सर, ल।
अभी क्या करें, पनि काम त कर रहा है अभी भी मैं भी।
थेट। अरू हिन्दी चाहिँ किन बोलेको?
होइन हिन्दी आइहाल्दो रहेछ यार माथि पनि म उहाँ।
ल एकदम धमाधम काम भइरहेछ, आनन्द
रुक रुक रुक, क्यामेरा।
ल मनिष काका
भइरहेछ। ल आनन्दले।
कहाँनिर माटो पसेर त्यो
म तल लास्टमा होला नि त, म माटो फालेर आउँछु नि। जोर लगाऊ भाइ साहब, हैसे।
होइन दाइ, ट्याक्स एकचोटि खाता हेर्नु।
भन्नु अझै मैले बुझिनँ दाजु, के भन्नु
तपाईँले जति नै पैसा त्यो कमाउनु भयो नि, त्यसमा तपाईँको ट्याक्स काटेर आउँछ यहाँ पैसा आउँदा।
त्यो त आइहाल्छ नि दाजु, सबैको काटिरहेको छ मेरो
अयो ल यस्तो छ अवस्था हाम्रो यहाँ, धमाधम काम चलिरहेछ हाम्रो। सबैले हाम्रो यो भ्लग चाहिँ सबैले हेर्नु होला है।
घन्टाको गिरिसमा कति युरो हेर्दा 10 युरो होइन?
सालाकाजी के भन्नु छ?
हजुर नमस्ते सबैजनालाई। के भन्ने र, कामले कालो मान्छे हऱ्यो भैया छ।
लु दाइ, यो बोरा थापौँ अहिलेलाई।
ल।
हुन्छ। हाम्रो त अब कुकुर परिसकेर त अब सोद्धा सोध्दै अब कहाँ लन्च नै छोडिसक्यो अब त।
हो, बिल्कुल हो यो कुरा चाहिँ।
अब काम त अब धेरै पनि भएको छैन, भर्खर भर्खर अब नेपालमा सबैको यता।